नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल श्रावण महिनाको 32 गते शुक्रबार, वर्षा ऋतु श्रावण शुक्ल पक्षको एकादशी तिथि। एकादशी तिथि 5 बजेर 46 मिनटसम्म उपरान्त द्वादशी तिथि रहने। चन्द्रमा धनु राशिमा। इस्वी सम्वत 2024 अगस्त महिनाको 16 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144 गोलार्ध। सूर्योदय बिहान 5 बजेर 35 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 39 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज पुत्रदा एकादशी। आजको दिन बालगोपाल स्वरूपको भगवान विष्णुको प्रतिमा स्थापना गरी पञ्चामृतले स्नान गराई धूप दीप नैवेद्य सहित पूजा अर्चना गरिने। एकादशीको भोलिपल्ट द्वादशीका दिन भगवान विष्णुलाई अर्घ्य दिएर व्रत समापन गरिने। पद्म पुराण अनुसार सांसारिक सुख समृद्धि तथा पुत्र प्राप्तिका लागि पुत्रदा एकादशीको व्रत बस्ने। मुक्तिनाथको झल्को दिने तनहुँको च्यवनधाम धार्मिक पर्यटनको केन्द्र बन्दै। च्यवनधाम परिसरमा निर्माण गरिएका शुक्लेश्वर महादेवको मन्दिर आसपासमा सूर्य नारायण, लक्ष्मी नारायण, दुर्गा भवानी र गणेशको मन्दिरले यहाँ आउने भक्तजनलाई आकर्षित गर्ने गरेको। बौद्ध धर्मावलम्बीलाई लक्षित गरी बौद्ध गुम्बा पनि यहाँ निर्माण गरिएको। र बागलुङ, म्याग्दी र पूर्वी रुकुम जिल्लासम्म फैलिएको ढोरपाटनमा पछिल्लो समय घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्यामा वृद्धि। धार्मिक रूपमा पनि यो क्षेत्र अत्यन्त महत्त्वपूर्ण रहेको। ढोरपाटनमा उत्तर गङ्गाको ढोरबराहा मन्दिर, उत्तर गङ्गा, रुद्रताल, छेन्टुङ गुम्बा लगायत मठ मन्दिर रहेका। यहाँ स्थित ढोरबराहा मन्दिरमा वैशाख पूर्णिमा र जनै पूर्णिमा, शिवरात्रि लगायत विभिन्न पर्वमा विशेष पूजाआजा हुने गरेको। अब समाचार विस्तारमा। आज पुत्रदा एकादशी। आजको दिन भगवान विष्णुको बाल गोपाल स्वरूपको पूजा अर्चना गर्ने गरिन्छ। उपवास बस्नेले बिहानै उठेर स्नान गरी शुद्ध भई बालगोपाल स्वरूपको प्रतिमा स्थापना गरी पञ्चामृतले स्नान गराई धूप दीप नैवेद्य सहितको पूजा गरिन्छ भने नरिवल, पान, सुपारी, लुवाङ जस्ता प्राकृतिक फलफुलहरू चढाइन्छ। एकादशीको भोलिपल्ट द्वादशीका दिन भगवान विष्णुलाई अर्घ्य दिएर व्रत र पूजा समापन गरिन्छ। एकादशीको व्रत बस्नका लागि अघिल्लो दिन अर्थात् दशमीकै दिनदेखि तामसी भोजन त्याग्नुपर्ने शास्त्रीय नियम रहेको छ। पद्मपुराण अनुसार सांसारिक सुख समृद्धि तथा पुत्र प्राप्तिका लागि पुत्रदा एकादशीको व्रत बस्ने गरिन्छ। सन्तानविहीन रहेका सबैले पुत्रदा एकादशीको व्रत लिनु फलदायी हुने धार्मिक विश्वास रहेको छ। आजको दिन भगवान श्री हरिको बालगोपाल स्वरूपको पूजा अर्चना गर्ने, कथा श्रवण गर्ने गरिन्छ। धर्मशास्त्रहरू अनुसार प्राचीन कालमा भद्रावतीपुरी नगरका राजा सुकेतुमान निसन्तान भएका कारणले ऋषि मुनिहरूको सल्लाह अनुसार यस एकादशीको व्रत बस्नु भए फलस्वरूप उहाँलाई पुत्र प्राप्ति भएको पौराणिक कथा अनुसार आज पनि पुत्रदा एकादशी व्रतको महात्म्य महत्त्वपूर्ण मानिन्छ। मुक्तिनाथको झल्को दिने तनहुँको च्यवनधाम धार्मिक पर्यटकको केन्द्र बन्दै गएको छ। शुक्ला गण्डकी नगरपालिका 2 गाछेपानी स्थित मुक्तिनाथ च्यवनधाम मुक्तिनाथको झल्को दिने गरी पूर्वाधार निर्माण गरेसँगै धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास हुन थालेको हो। च्यवनधाम परिसरमा निर्माण गरिएका शुक्लेश्वर महादेवको मन्दिर आसपासमा सूर्यनारायण, लक्ष्मीनारायण, दुर्गा भवानी र गणेशको मन्दिरले यहाँ आउने भक्तजनलाई आकर्षित गर्ने गरेको च्यवनधामका अध्यक्ष होमनाथ लम्सालले जानकारी दिनुभएको छ। त्यसैगरी यस स्थलमा मुक्तिनाथको झल्को दिने 108 धारा, 108 ओमकार कल्पवृक्ष, 108 शिवलिङ्ग, मोक्षकुण्ड, वृद्धाश्रम पार्क लगायत संरचना निर्माण गरिएको छ। बौद्ध धर्मावलम्बीलाई लक्षित गरी बौद्ध गुम्बा पनि यहाँ निर्माण गरिएको छ। बौद्ध धर्मावलम्बीहरूको आगमन बढाउने, धार्मिक सहिष्णुता कायम गराउने उद्देश्यले गुम्बा बनाइएको भन्दै गुम्बाले एक अर्काको धर्मलाई सम्मान गर्नुपर्छ भन्ने सन्देश प्रवाह गरेको अध्यक्ष लम्सालको भनाइ छ। यस ठाउँलाई धार्मिक पर्यटकीय गन्तव्य स्थल बनाउने उद्देश्यसहित स्थानीयवासी लागि परेको बताइन्छ। यसलाई धेरैले मिनी मुक्तिनाथको रूपमा चित्रण गर्ने गरेका छन्। यहाँ नयाँ वर्ष, साउने सोमबार, कृष्ण जन्माष्टमी, बाला चतुर्दशी र शिवरात्रिमा भक्तजनको घुइँचो लाग्ने गर्दछ। प्रत्येक वर्षको साउनमा यहाँ शिवपुराण लगाउने गरिन्छ।
च्यवनधाममा रहेको शुक्लेश्वर महादेवको मन्दिरमा पूजा अर्चना गरेपछि सन्तान नभएकालाई सन्तान प्राप्ति हुने जनविश्वास रहेको छ। शुक्ला गण्डकी 2 गाछे पानीका स्थानीयले एक दशकमा च्यवनधामलाई परिवर्तन गरी सुन्दर रमणीय धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गरेका छन्। गण्डकी प्रदेश सरकारको लगानीमा 108 धाराको माथिपट्टि कृत्रिम हिमाल निर्माण गरिएको छ। कृत्रिम हिमाल बनाएपछि मन्दिरमा आन्तरिक पर्यटकको संख्या बढ्न थालेको बताइन्छ। यही बाटो भएर तनहुँको प्रसिद्ध धार्मिक स्थल ढोरबाराही मन्दिर पुगिन्छ। ढोरबाराही जाने धार्मिक पर्यटक पनि च्यवनधाममा आउने गरेका छन्। मुक्तिनाथ शुक्ला गण्डकी च्यवनधाम मिलेनियम ट्रेकको सुरुवाती बिन्दु हो। सन् 2000 देखि सुरु भएको तनहुँ र स्याङ्जालाई जोड्ने 72 किलोमिटर दूरीको मिलेनियम ट्रेक यहीँबाट सुरु हुने भएकाले पनि यसलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गरेमा रोजगारीका अवसर सृजना हुनुको साथै आय आर्जन वृद्धि हुँदै जाने विश्वास लिइएको छ। बागलुङ, म्याग्दी र पूर्वी रुकुम जिल्लासम्म फैलिएको ढोरपाटन शिकार आरक्षका वन जङ्गल उपत्यका र डाँडाकाँडाको सेरोफेरो अहिले मनसुनमा हरियाली रङ्गी बिरङ्गी हुँदा मनै लोभ्याउने गरेको छ। पर्यटकहरूले घोडा सवार गरी उपत्यकाको सुन्दर दृश्य हेर्ने, फोटो खिच्ने र भिडियो बनाउने गर्छन्। पछिल्लो समय ढोरपाटन घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा वृद्धि भएको ढोरपाटन नगरपालिकाका 6 कुदुमा गाउँका स्थानीयको भनाइ छ। पर्यटकको संख्यामा वृद्धि भएसँगै ढोरपाटन क्षेत्रमा होमस्टे, सामुदायिक लज तथा होटल खुल्ने क्रम बढेको बताइएको छ। यस क्षेत्रमा धार्मिक पर्यटकका साथै सिकारी पर्यटक, पदयात्रा गर्ने पर्यटक, भ्रमण गर्ने पर्यटक आउने गरेको बताइन्छ। धार्मिक रूपमा पनि यो क्षेत्र अत्यन्त महत्त्वपूर्ण रहेको छ। ढोरपाटनमा उत्तरगङ्गाको ढोरबराहा मन्दिर, उत्तरगङ्गा, रुद्रताल, छेन्टुङ गुम्बा लगायत मठ मन्दिरहरू रहेका छन्। यहाँ स्थित ढोरबराहा मन्दिरमा वैशाख पूर्णिमा र जनै पूर्णिमामा शिवरात्रि लगायत विभिन्न पर्वमा विशेष पूजाआजा हुने हुँदा उक्त समय धार्मिक पर्यटकहरूको घुइँचो लाग्ने गर्छ। ढोरपाटन आरक्षको हेडक्वार्टरबाट 3 किलोमिटर पूर्वमा रहेको छेन्टुङ गुम्बा र तिब्बती बस्ती ढोरपाटनको अर्को आकर्षण हो। यस्तै उपत्यका फाँटमा चरिरहेका घोडा र खच्चड, गाई, भैँसी, बुकी र टिकाधारा पाटन लगायत चरण खर्कमा भेडा, बाख्रा, बथानका अवलोकन गर्ने जो कोही पनि मोहित हुने गर्छन्। उत्तरतर्फ बग्ने उत्तरगङ्गा नदी तथा उपत्यका छेउछाउमा रहेका बाक्लो बस्ती र काठ मात्र प्रयोग गरेर निर्माण गरेका पुरानो शैलीका चिटिक्क परेका घरहरूले पर्यटकलाई आकर्षित गर्ने गर्दछ। यहाँ विभिन्न प्रकारका जङ्गली जनावरहरू देख्न सकिन्छ। नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटनमा वर्षमा 2 याम शिकारको लागि खुल्ला गरिन्छ। ढोरपाटनका विभिन्न क्षेत्रबाट गुर्जा, माछा, पुच्छ्रे हिमाल सहित धौलागिरी र अन्नपूर्ण हिम श्रृङ्खला आँखै अगाडि देख्न सकिन्छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज पुत्रदा एकादशी। आजको दिन बालगोपाल स्वरूपको भगवान विष्णुको प्रतिमा स्थापना गरी पञ्चामृतले स्नान गराई धूप दीप नैवेद्य सहितले पूजा अर्चना गरिने। एकादशीको भोलिपल्ट द्वादशीका दिन भगवान विष्णुलाई अर्घ्य दिएर व्रत समापन गरिने। पद्म पुराण अनुसार सांसारिक सुख समृद्धि तथा पुत्र प्राप्तिका लागि पुत्रदा एकादशीको व्रत बस्ने। मुक्तिनाथको झल्को दिने तनहुँको च्यवनधाम धार्मिक पर्यटनको केन्द्र बन्दै च्यवनधाम परिसरमा निर्माण गरिएका शुक्लेश्वर महादेवको मन्दिर आसपासमा सूर्य नारायण, लक्ष्मी नारायण, दुर्गा भवानी र गणेशको मन्दिरले यहाँ आउने भक्तजनलाई आकर्षित गर्ने गरेको। बौद्ध धर्मावलम्बीलाई लक्षित गरी बौद्ध गुम्बा पनि यहाँ निर्माण गरिएको। र बागलुङ, म्याग्दी र पूर्वी रुकुम जिल्लासम्म फैलिएको ढोरपाटनमा पछिल्लो समय घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा वृद्धि। धार्मिक रूपमा पनि यो क्षेत्र अत्यन्त महत्त्वपूर्ण रहेको। ढोरपाटनमा उत्तरगङ्गाको ढोरबराहा मन्दिर, उत्तरगङ्गा, रुद्रताल, छेन्टुङ गुम्बा लगायत मठ मन्दिर रहेका। यहाँ स्थित ढोरबराहा मन्दिरमा वैशाख पूर्णिमा र जनै पूर्णिमा, शिवरात्रि लगायत विभिन्न पर्वमा विशेष पूजाआजा हुने गरेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।